Hello everyone, what is up YouTube? के छ हाल खबर? धेरै पछि आएँ म फेरि लाज पचाएर भने जस्तो भएको छ होइन। मेरो चाहिँ धेरै पछि मैले भिडियो बनाउँदैछु किनकि मेरो च्यानल चाहिँ 3 महिनाको लागि स्ट्राइकमा परेको छ। अब यो भिडियो पनि अपलोड हुन्छ कि नै भन्ने कुरा हो। अब 3 महिना 2 महिना त भइसक्यो, 3 महिना हुनलाई अझै टाइम छ जस्तो छ। त्यही पनि आज हाम्रो केटाहरूको टुर्नामेन्ट थियो कोलालम्पुरमा, हामी जाँदैछौँ केटाहरूको म्याच हेर्नलाई। आफू त खेल्न पाइन्न, खेल्दिन पनि सकिन्न, त्यसरी केटाहरूले जस्तो खेल्न पनि सकिन्न। त्यही पनि साथ र सपोर्टको लागि भएर भए पनि जाम भनेर चाहिँ लागेको, ढाका टोपी लगाएर हिँडिदिएको आज चाहिँ नेपाली पहिचान देखाइदिउँ न त भनेर होइन। अनि त्यही हो, अब जाँदैछौँ। 8 बजेको गाडी रे, गाडी भन्नाले रिजर्भ छ गाडी त। 8 बजे यहाँबाट हिँड्ने भन्ने कुरो भएको, त्यही भएर म चाहिँ कम्पनीबाट निस्किएर जाँदैछु अहिले बाक्रीतिर। अनि आज आइतबार थियो, भोलि सोमबार छुट्टी छ, 2 दिनको छुट्टीमा टुर्नामेन्ट रहेछ। अब आज जित्यो भने भोलि बस्नु पर्ला भन्ने कुरो भएको थियो के अरे, तर थाहा छैन जित्छ कि जित्दैन भनेर होइन। होप्स जित्यो भने त राम्रै हो होइन, फेरि बस्नु पऱ्यो भने नि गिदी हुन्छ। हेरौँ के हुन्छ, केटाहरूले कस्तो गर्छ। अब जाने हो, खेल्ने हो, हेर्ने हो होइन, त्यही हो। अब बाँकी कुरो उतै गएर देखाउँला। यतिखेर चाहिँ हामी बस कुरेर बसिरहेको थियौँ बाक्रीमा। अनि मदनले चाहिँ त्यही स्पिकरमा गाना बजाएको, कुकुरको रियाक्सन हेर्दै हाँसिरहेको केटाहरू, कुकुरलाई जिस्काइरह के भन्ने। अनि यता केटाहरू सब आफ्नो पारामा छ, कोही फोनमा होइन झुन्डिरह, धेरै जस्तो फोनैमा आफ्नो पारामा छ। उसले चाहिँ फेरि अर्को उतापट्टिको कुकुरलाई तर्साउन गइरह, उसले चाहिँ डराएर भाग्यो कुकुर चाहिँ। मजा लिइरह केटाहरूले। बिहान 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 हाम्रो बस आयो, अब यही बसमा हामी चाहिँ चल्दिने होइन।
घडक घडक कडक कडक गर्छ त, के हो यो त?
त्यही भएर केटाहरू आयो, ल अब जाऊँ भन्ने कुरो भयो। को को आयो कि आएन कुर्नुपर्ने हो कि के हो, केटाहरू आइसक्यो कि आएको जति भित्र जाऊँ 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 भन्ने कुरो भएर हामी चाहिँ चल्दिएको ल।
Let's go, let's go, let's fucking go. के छ मेरो भाइ?
ठिक छ दाइ।
चलिरह नि मजाले। यो कसको यो खाली हो यो सिट?
खाली नै होला।
बसिदिएको ल।
भरिदिउँ जाली।
दादा रे, हुन त चाहिँ टन्नै रहेछ ठाउँ त।
भलक निस्किँदैछ। ल ग्याङ गर्नु गर्नुपर्छ नि त। छुटेको छैन अहिलेसम्म त अहिले।
बिहानीको किरणसँगै हामी चाहिँ कोलालम्पुरतिर लाग्दैछौँ। Let's go.
ठ्याक्कै 44मा। 44मा।
यतिखेर चाहिँ केटाहरूले पछाडि गाना बजाइरह, त्यही भएर मैले चाहिँ अलिकति भोल्युम म्युट गरिदिएँ, किनकि त्यसैले गर्दाखेरि मेरो स्ट्राइकमा गएको छ च्यानल।
पर्दैन पर्दैन।
फेरि केटाहरूले चाहिँ ल है अब हामी आउन लागिसक्यौँ, स्टेडियम पुग्न लाग्यौँ भनेर ल अब हाम्रो यो RT gold cup, second RT gold कपको chief guest चाहिँ हाम्रो दुर्गेश थापा, नेपालको प्रख्यात सिङ्गर हुनुहुँदो रहेछ। तर त्यही भएर उसैको गाना बजाउन थाले, दुश्मन हेरेको हेरे भन्दै गाना रिपिटको रिपिट बजिरह होइन। त्यही भएर मैले चाहिँ होइन यो गाना साना त सुनायो भने त फेरि 6 महिनाको लागि जाने हो कि च्यानलै उठ्छ अब त।
3-3 महिनाको लागि ब्यान गरिदियो। त्योभन्दा बरु चाहिँ यो क्लिपमा चाहिँ म साउन्ड म्युटै गरिदिन्छु भनेर चाहिँ मैले चाहिँ म्युट हान्दैछु। हामी चाहिँ अब पुग्न पुग्न आँट्यौँ स्टेडियमतिर, लगभग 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 पुग्यौँ जस्तो भएको छ। अनि यतातिर चाहिँ बाटोको वरिपरि हरियाली छ क्या, जे भए नि नेपालभन्दा अनि अलिक विकसितै छ छन त, तर नि अब त्यही त हो नि, दाजुले फेरि ए हो कि क्या हो पारा देखाइदिन्छन् बेला बेलामा होइन, अलग लेभलको नेक्स्ट लेभल। ल हामी आइपुग्यौँ स्टेडियम, यसैमा हुनेछ आरटी गोल्ड कपको सेकेन्ड आरटी गोल्ड कप सुरु हुँदैछ, सुरु भइसक्यो, कहाँ सुरु हुँदैछ। हामी वहाँ पुग्दा पुग्दा त आरटी गोल्ड कपको आयोजक मेन आरटी क्लबै पहिलो फर्स्ट म्याच रहेछ, उनीहरू 1-1को विरुद्ध 0ले हारेर बसिरहेको थिए। अनि सबै केटाहरू टाढा टाढाबाट आएकोहरूको सबै आफ्नो बस्छ। यो चाहिँ पेनाङ एफसीको Penang football.
पानी बल। ओइ बाह्र पानी बढाउने है बल होला आफ्नो।
Let's go buddy, let's go. मेरो भाइ हान्नुपर्छ 10-15 गोल।
कहाँ 10-15 होइन।
अरे अरे मार्ने नै हो, मारेको छ त, मारेको छ, मारेको छ। ल ल ल ल ल ल, let's go, let's go. खै त स्पिकर आएन त यार केटाहरू, स्पिकर आएन त।
स्पिकर लिएर आउन। ल ग्याङहरू हामी आइपुग्यौँ है।
Let's go, let's fucking go. अरे दादा रे दादा, let's go. खै त, खै त।
पेनाङको पनि आइसकेको छ।
ओ मारेको छ त यो लुक्सले त बा। अरे भटेज
चिन्टु होला पिन्टु भन भन गर्छ रे।
खै त केटाहरू अझै निस्केन त, को छ र? भयो खै त हाम्रो स्पिकर। के हो पेनाङ एसपी हारेर निस्किसकेको र? खै त केटाहरू त ओल्यास पऱ्यो त, झन् बजाओ भनेको त।
उतै छोडो के काम छैन, उतै छोड्थ्यो।
जाऊ जाऊ, फालिदिउ फालिदिउ।
होइन यार, त्यत्रो यार मान्छे त्यत्रो त्यत्रो हजारौँ लाखौँमा हुन्छ यार, हाम्रो यो एउटा यो केटाहरू उल्टामा हिँड्छ केटाहरू।
मेरो भाइ के हो मेरो भाइ, हेर्दैछु त म पनि।
बाटो रहेछ यार, खुल्ला राख्नुपर्छ होला।
यसपछि खेलको लागि कृपया पुल एबाट काठमाडौँ एफसी, बीजेवाई एफसी, निलाईको टिम एकदमै तयारी अवस्थामा बसिदिनु हुन हामी हार्दिक अनुरोध गरिरहेका छौँ। यदि तपाईँहरू यस खेल मैदानमा आइसक्नु भएको छ भने कृपया हाम्रो रजिस्ट्रेसन डेस्कमा गएर रजिस्ट्रेसन फर्म लिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यतिखेर प्रतियोगिताको दोस्रो खेल भइरहेको छ पुल बीबाट र गोल रहित बराबरीमा यो खेल भइरहेको पनि म जानकारी गराउन चाहन्छु।
गोल कतिमा छ हाम्रो? कुन चाहिँ गोलमा छ, ए कि बी?
एमा हो।
माथिबाट माथिबाट माथिबाट। अब हाम्रो पालो है यहाँ है, रैला गर्ने। हाम्रो पालो रैला गर्ने यहाँबाट। ए दिपक आउन।
केटाहरूले गोल हाने।
माथि माथि।
खासै क्राउड त होइन यार मान्छे। त्यो केटाहरू ल पछाडिको केटाहरू किन त्यो नेग्लिजेन्स गरेको यार मा यस्तो छ के गर्नु नि अनि बल्ल पो हुन्छ र ल्याङ ल्याङ गरेर बसिदिन्छन् अनि ट्रेनिङ गराइरह त कमसेकम देखाउनको लागि हो नि गर न यार। को हो त्यो फेरि जर्सी लाएर उता बसेको? को हो कि त्यो जर्सी लाएर त्यो माथि टाउकोमा लगाएर उता त्यो उसित बसेको?
अङ्कल हो, अङ्कल।
अङ्कल रे? को हो अङ्कल?
बुढा बुढा दाइ थियो नि त्यो के टिकट काट्ने?
ए टिसी दाइ हो कि के भन्ने त्यही हो दाइ हो त्यो दाइ नि खेल्ने हो र? ट्रेनिङ गराउन नपाएर रहेछ, नत्र यसले त राम्रै गराउँदो रहेछ ट्रेनिङ त यार। डिस्ट्रिक्ट लिगसम्म खेले अरे कि यो केटा बङ्गलादेशको जिल्ला स्तरीयसम्म, जिल्ला स्तरीय प्लेयरहरू के, डिस्ट्रिक्ट लेभल प्लेयरहरू के। अँ खतरा फ्लेक्सिबल छ क्या शरीर त। तन्काउन त केटालाई तन्काइदिए अहिले म्याच खेल्ने बेला लमक र लुमुक मुझे सुत्न थाल्यो भने चाहिँ तनावै हुन्छ कसम भनेको। ओभर यत्तिको कडा फ्लेक्सिबल गराइदियो यसले। अहिले म्याक्सम्म तन्केर लतर र पत्तर भयो भने तनावै हुन्छ केटाहरूलाई।
केटा इज्जत चाहिँ जोगा हेर, अरू केही नगरे पनि।
साथी भाले बास्यो त हो सोल्टी।
सुत्न देऊ न जाठा।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।